साथीहरू, आज मार्च 20 मा चाहिँ एउटा 비교 ग्रामर आएको छ। दागाको र 면서 उ면서को आएको छ। यो दुईटाकै अर्थ दादै गर्दा गर्दै भन्ने लाग्छ। यसको थोरै मात्र फरक हुन्छ, म तपाईहरुलाई सर्टकटमा बुझाइदिन्छु है, मजाले हेर्नुहोला। दागा हादा भनेको कस्तो भन्दाखेरि कुनै व्यक्तिले काम गरेको बेलामा अचानक अर्को काम देखा पर्छ के है, अचानक अन्य कुनै घटना घट्छ है, कुनै घटना घट्छ अथवा कुनै काम देखा पर्छ भने त्यतिखेर दागा हादा कस्तो अवस्थामा चाहिँ अचानक देखिएको अवस्थामा चाहिँ। फेरि 면서 उ면서 चाहिँ कस्तोमा हो, व्यक्तिले एउटै समयमा आफ्नो रुचि चाहना इच्छा अनुसार दुईवटा काम गर्छ है, एउटै समयमा दुईवटा काम गर्दाखेरि चाहिँ के लाग्छ, 면서 उ면서 लाग्छ। अनि अर्को निश्चित समयको अवधिमा दुईवटा पेसा गर्ने अवधिमा पनि 면서 उ면서 लाग्छ। यति मात्रै तपाईले याद भयो भने क्लियरली 100% मिलाउनुहुन्छ, यहाँभन्दा अन्य उपरान्त केही पनि हुँदैन है। तपाईलाई 면서 उ면서को दुईवटा याद हुनु पर्यो। के के? व्यक्तिले एउटै समयमा आफ्नो इच्छा चाहना अनुसार चाहिँ दुईवटा काम गर्छ भने त्यसमा पनि 면서 उ면서 लाग्यो। अर्को निश्चित समयको अवधिमा दुईवटा पेसा गर्ने अवस्थामा पनि 면서 उ면서 लाग्छ। तर दागाको चाहिँ एउटै मात्र छ, के खाप्चागी अचानक कुनै पनि व्यक्तिले काम गरेको बेलामा अचानक केही दुर्घटना घट्छ अथवा अर्को काम देखा पर्छ भने त्यो काम गर्दा गर्दै अर्को काम गर्नु सुरु गर्छ भने त्यतिखेर दागा हादा लाग्छ। पोगीमा हेरौँ के छ दागा हादाको। छनुन म चाहिँ खेदानेस ओल्लागादागा नम जस्सयो। म चाहिँ भर्याङबाट चाहिँ उँभो जाँदै गर्दा चढ्दै गर्दा चाहिँ एक्कासी लडेँ है, यहाँनिर दागा हादा लाग्यो नि। अब उकालो चढ्दाखेरि अचानक लड्ने हो, आरामले लड्ने हो त, त्यो उकालो जाँदाखेरि अचानक देखा पर्नेको घटना हो नि त, अचानक देखा परेको घटना हो नि त, त्यतिखेर चाहिँ के लाग्छ दागा, यो अचानक अवस्थामा देखा पर्यो है। म चाहिँ भर्याङबाट चढ्दा चढ्दै लडेँ है। अर्को खोगिरुल खुप्तागा सोनकारागी थ्यस्सयो। मासु चाहिँ पोल्दा पोल्दै हातको औँला चाहिँ पोलियो, थेदा भनेको पोल्नु, थ्यस्सयो पोलियो। अब बिस्तारी पोल्छ त, अचानक पोल्ने हो नि त है, त्यस्तो अवस्थामा पनि के लाग्छ दागा हादा लाग्छ। अब अर्को आयो खोङबुरुल हादागा छन्वारुल वास्सयो है। अध्ययन गर्दा गर्दै फोन चाहिँ आयो, अचानक आउने हो नि त फोन, त्यतिखेर आफूलाई थाहा हुन्छ त त्योभन्दा अगाडि हो, त्यस्तो थाहा नभएपछि अचानक घट्ने घटनामा चाहिँ के लाग्छ दागा हादा लाग्छ। अर्को थेक्सिरुल थागो खादागा फसुरुल खारा थास्सयो। ट्याक्सी चाहिँ चढेर जाँदा जाँदै बस चाहिँ चेन्ज गरे है, गाडीहरू चेन्ज गर्दा पनि जहिले पनि दागा हादा लाग्छ है, यो पनि विचार गर्नुहोला, दागो लाग्छ। अब आयो 면서 उ면서। 면서 उ면서 त तपाईलाई भन्नु पर्दैन होला, कन्सोनेन्ट इन्डिङ लाग्यो भने यो जिरोवाला लाग्छ उ면서, भवेल इन्डिङ भए 면서 लाग्छ। फोगीमा के भन्छ, छनुन खोङवनेस खुग्यङुल हाम्यान्स उन्दोङुल हामिदा। म चाहिँ पार्कमा अवलोकन गर्दै व्यायाम चाहिँ गर्छु। अब हेर्नु त, उसको आफ्नो इच्छा चाहनाले के गर्यो, दुईटा काम गर्यो, एउटा अवलोकन गर्ने काम पनि गर्यो, अर्को व्यायाम पनि गर्यो। हो, यो अवस्थामा चाहिँ 면서 उ면서 लाग्छ। कसरी? एउटै समयमा उसले दुईवटा काम गर्यो, एउटा अवलोकन गर्ने काम पनि गर्यो, अर्को व्यायाम गर्ने काम पनि गर्यो। अर्को के छ, यदोङसेङी टेलिभिजनुल फोम्यान्स फाबुल मगयो। हेर्नु त, यदोङसेङले चाहिँ एउटै समयमा दुईवटा काम गर्यो, के गर्यो, टेलिभिजन हेर्ने काम पनि गर्यो, अर्को भात खाने काम पनि गर्यो। हेर्नु त, यहाँनिर अचानक केही घटनाहरू घटेको छ त? छैन नि, सिम्पल छ नि हैन, सरल छ नि। एउटै समयमा दुईवटा काम गर्छ भने त्यतिखेर 면서 उ면서। बहिनीले चाहिँ टेलिभिजन चाहिँ हेर्दै भात चाहिँ खान्छ। अर्को नुनागा नोरेरुल हाम्यान्स छुमिदा। हेर्नु त, एउटै समयमा दुईवटा काम गर्यो। फेरि पनि दिदीले चाहिँ गीत पनि गाउने काम गर्यो एउटै समयमा, गीत गाउँदा गाउँदै ऊ नाच्छ पनि के, एउटै समयमा उसले दुईवटा काम गर्यो नि। जब एउटै समयमा दुईवटा काम गर्छ भने त्यहाँ चाहिँ आँखा चिम्लेर 면서 उ면서 लाउने है, ठ्याक्कै मिल्छ। आइसिनुन हाक्योए थानिम्यान्स हाक्योएस इरेयो। राईजी चाहिँ विद्यालय धाउँदै कम्पनीमा चाहिँ काम गर्छ। हेर्नु त, यसले के जनाउँछ, अर्को निश्चित समयको अवधिमा दुईवटा पेसा गर्छ। उसले के गर्नु, एउटा विद्यालय जाने काम गर्छ, अर्को के गर्न, 회사에 काम गर्छ। निश्चित अवधिमा दुईवटा पेसा गर्छ भने त्यस्तो अवस्थामा पनि 면서 उ면서 लाग्छ। सिम्पल छ नि, नर्मल छ नि है।
तपाईहरुलाई यति मात्रै हो है, यति मात्रै हो। एउटै समयमा दुईवटा काम गर्छ भने जहिल्यै पनि म्यन्स उम्यन्स लाग्छ। अर्को निश्चित समयको अवधिमा दुईवटा पेसा गर्छ भने त्यहाँ म्यन्स उम्यन्स लाग्छ। तर दागा हादाको चाहिँ एउटै मात्र छ के कुरा, के छ? खाप्चागी, अचानक घट्ने घटना छ भने जहिले पनि त्यहाँ दागा हादा लाग्छ। तपाईलाई दागा र म्यन्स उम्यन्सको फिग्योमा तपाईलाई एउटै मात्र क्लियर गरेर आउँछ भने त्यसको अपोजिट साइडमा नमिल्ने लगाउँदा पनि त्यसरी पनि मिल्छ। अनि एउटा कुरा यो पनि याद गर्नु, नाउनमा पनि लाग्छ है। नाउनमा चाहिँ म्यन लाग्छ भवेल इन्डिङमा, अनि कन्सोनेन्ट इन्डिङमा चाहिँ इम्यन्स लाग्छ। नाउनसँग लागेर आएको पनि हुन्छ, यो पनि छुट्याउनु होला है। ल साथी हो, यही हो ग्रामर चाहिँ एकदम क्लियर गरेर मैले सकभर बुझाइदिने कोसिस गरेको छु। तपाईहरुले पनि बुझ्नुभयो भन्ने मलाई जहाँसम्म आशा लागेको छ। ग्रामर सजिलै हो, त्यत्रो हार्ड होइन, तर फिग्योमा आयो के, फिग्योमा आएपछि त अलिकति गाह्रो हुन्छ नि त, केही ट्रिकहरू थाहा हुनुपर्छ। त्यही भएर तपाईहरुलाई मैले आज अचानक आएकोले गर्दाखेरि मैले लगाइदिएँ, किनभने भोलि पनि यही ग्रामर दोहोरिनु सक्छ, किनभने आजको भोलि भोलिको पर्सि क्वेसनहरू दोहोरिरहेको छ, त्यही भएर ग्रामरहरू मैले लगाइदिएँ।